माधव नेपालले हेर्नुभयो नि, विदेश मान्छे पठाइदिन्छु, अब अर्को दिन भाषण गर्छ यसले, यो देश अर्का देशमा मिलाइदिन्छु, मलाई भोट हाल्नुहोस्। स्वतन्त्र भनेको यो व्यवस्थाप्रतिको विद्रोह हो।
तर त्यही स्वतन्त्रलाई तपाईँको क्षेत्र नम्बर 1 मा उठेकोलाई त
होइन, त्यो स्वतन्त्र उहाँ इन्जिनियर हुनुभयो नि त, स्वतन्त्र पनि समस्या के, एउटा पनि स्वतन्त्र मिल्न सकेनन्। रमेश खरेल एमसिसीको समर्थक मान्छे हो उहाँ। अब हामी बढार्नेमा छौँ, बिउता राख्नुहोस्,
भनेपछि त्यो बढार्ने कुचो बन्न तपाईँ तयार हुनुहुन्छ।
बढार्ने कुचो बन्न तयार छु। यी देशद्रोहीलाई कुचो, भ्रष्टाचारीलाई कुचो।
अनि त्यो कुचो चलाउने त्यो कसले?
तपाईँ हामी नेपाली जनताको बलमा गर्ने, मलाई बल मात्रै दिनुहोस् न, म नेपाली जनतालाई आह्वान गर्छु
इन्जिनियर डाक्टरहरूले संसदै बन्न नपाउने त बालकृष्णजी,
पाउने। तर मेरो समस्या कस्तो छ भने, होइन एमसिसी त पास गर्नुपर्छ भनेर उहाँले सार्वजनिक भनेको छ, त्यसको क्लिप चाहिन्छ भने म पठाइदिन्छु तपाईँलाई।
आरोप त गलत होइन। तपाईँ एक्लै गएर यो देशलाई सिक्किम बनाउनबाट रोक्न सक्नुहुन्छ?
रोक्छु।
एक्लैले के हुन्छ बालकृष्णजी?
एउटा सानो काँटीले, सलाईको काँटीले जङ्गल सफा पार्छ।
तर त्यो बाल्ला बाल्दै फुक्ने पनि छ नि त त्यहाँ।
होइन होइन, किन
बानेश्वर चोकमा म तपाईँ क्षेत्र नम्बर 1 का जति पनि उम्मेदवार उठ्नुहुन्छ सबलाई राखेर म डिबेट गराउँछु।
गराउन, म तपाईँको अगाडि आउँछु, म उपस्थित हुन्छु, म अहिले पनि उपस्थित हुन्छु म फेरि।
तपाईँ उपस्थित त्यहाँ उपस्थित बन्नुहुन्छ? अहिले मात्रै मुखले बोल्नुभएको होला नि। कहिले त्यसरी कसैलाई आह्वान पनि गरेको छुइनँ र त्यसरी पृथ्वीनारायण शाहको शालिग फुटाउनु पर्छ कहिले भनेको छुइनँ भनेर उसले आफ्नै मुखले बोले।
हो म ठिक छ, म त्यसको चस्मदिद गवाह छु।
तपाईँले किन झुट बोलेको? कसरी?
सर्वोच्च अदालतको बारदलीबाट पृथ्वीनारायण शाहको शालिग देखिन्छ। त्यो शालिगमा हँसिया हतौडा तपाईँले पछि हिमाल पत्रिकामा पनि आएको छ फोटो।
आज देख्नु भएन ओली त जनताको बिचमा गएर गाउन थाले, बच्चा बुचिएछ, बुढा वृद्ध भत्ता 5000 पुगाउँछु भन्न थाले।
बेकुफ बनाउने
तपाईँ खोइ जनताको बिचमा गएर काठमाडौँ क्षेत्र नम्बर 1 को
बन्द, जाँदैछु म, जाँदैछु जनताको बिचमा जाँदैछु।
कहिले जानुहुन्छ? ढिला चुनाव आउन अब 30 दिन मात्रै बाँकी छ।
पर्सि शनिबार, होइन पर्सि शनिबार 12:30 बजे बानेश्वरमा तपाईँको मेरो एउटा भेला छ। त्यो भेलाबाट म उद्घाटन गर्ने, त्यो उद्घाटन गयो मेरो।
तपाईँको नेतृत्व तपाईँ बालकृष्ण सर, यहाँलाई एभरेस्ट नेपालमा स्वागत छ।
नमस्कार, धन्यवाद।
माधवकुमार नेपालले विदेश युवालाई पठाइदिन्छु, यो फ्री टिकट यो के दियो हुन्छ नि, एउटा भाषण दिएका थिए रौतहटमा। तपाईँले त्यो भाषण सुन्नुभयो?
मैले सुने। अब यो होइन, यो चाहिँ कस्तो हो भने अपराधीलाई भोट हालेपछि, अपराधी भनेको ललिता निवासको 143 रोपनी जग्गा खाने माधव नेपाल, त्यतिखेरै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माधव नेपाललाई र बाबुराम भट्टराईलाई मुद्दा हालिदिएको भए यो चुनाव लड्न जान पाउने नै थिएनन् माधव नेपाल।
उनले ठिक भने कि हो कि होइन?
दुर्भाग्य यो देशमा हामी नेपाली जनताकै समस्या छ। यो देशमा भ्रष्टाचारी, क्यान्टनमेन्टको 34 अरब खाने, एनसेलको 72 अरब खाने, बुढी गण्डकीको 3-3वटा नेताले 3-3 अरब खाने भन्ने बाबुरामको भनाइ बमोजिमका मान्छेलाई निर्वाचन आयोगले प्रतिबन्ध नलागेको कारणले अब केही समय अगाडि हाम्रा प्रधानमन्त्रीकी धर्मपत्नी श्रीमतीजी डडेलधुरामा गएर फ्री भिसा फ्री टिकट स्थानीय निकायको निर्वाचनमा काङ्ग्रेसले जितेपछि विदेश पठाइदिन्छु भन्यो।
बाबुराम श्रीमती
त्यतिखेर यो निर्वाचन आयोग कहाँ थियो थाहा छैन। अब माधव नेपालले फ्री चाहिँ म विदेश पठाइदिन्छु। अब कुन दिन माधव नेपाल के भन्छ भने म ठुलो देशको नागरिक बनाइदिन्छु, मलाई भोट हाल्नुहोस्। त्यो पनि
कसरी भन्नाले कस्तो? नेपाल त सानो छ, दुई देश बिचको तरुल।
होइन, ठुलो देशको नागरिक सिक्किम बनाइदिने।
ए
हामी नेपाली जनता पनि त्यस्तै छौँ। त्यसैले जुन देशका नेता नेपालमा रोजगारी दिन्छु, नेपालमै काम पाउनुहुन्छ, विदेश जानु पर्दैन, हामीहरूलाई भोट हाल्नुहोस् भनेर चाहिँ तपाईँ भाषण गर्नुपर्ने ठाउँमा विदेश पठाइदिन्छु, भ्रष्टाचार गरिदिन्छु, मान्छे मारिदिन्छु। अनि प्रचण्डले योभन्दा अगाडिको स्थानीय निकायमा चितवनमा ए माओवादीले हारो भने देशलाई सङ्कट पर्छ भने, अहिले त हामी नेपाली जनता त्यही धम्कीको भरमा नै भोट हाल्छौँ। त्यसैले जुन देशमा अपराधी मान्छे राजनीतिमा जान्छ त्यही गौर होला भट्टामा मान्छे बोल्ने अख्तार आलम, त्यसका छोरालाई पनि टिकट दिएको छ। त्यो भट्टामा बाउले पोल दिए बापत। जसरी काठमाडौँको क्षेत्र नम्बर 1 मा गणेशमानको छोरो भए बापत प्रकाशमानले 15 वर्ष यहाँ शासन गरिसके, एउटा सिनको भाँचेनन्। संसद विकास कोषको 6-7 करोड रुपियाँ यिनलाई चाहिँ संसद विकास कोषको पैसा आएको छ। काठमाडौँ क्षेत्र नम्बर 1 मा एउटा सिनको भाँचेका छैनन्।
यिनले यो नेपाली जनतालाई बेकुफ बनाएर यी राजनीतिज्ञको पैसा कमाउने, भ्रष्टाचार गर्ने। अनि प्रकाशमान सिंह यो काङ्ग्रेसको महाधिवेशनमा एक दिन अगाडि 4 गते शेरबहादुर देउपाका कारणले काङ्ग्रेस समाप्त भयो, अब यो नेतृत्व राख्नु हुँदैन, देश पनि सङ्कटमा पर्यो भनेर भाषण गर्थे। भोलिपल्ट जब प्रकाशमानलाई शेरबहादुरले नजराना चढाए, त्यसपछि शेरबहादुरलाई चुनाव जिताए, सभापति बनाए।
सभापति बनाइदिए।
त्यस बापत श्रीमतीलाई नगरपालिकाको टिकट लिए, श्रीमतीलाई नेपालका जनताले देखाइदिए। अब काठमाडौँका क्षेत्र नम्बर 1 का जनताले प्रकाशमान सिंहलाई जिताइ देखाइदिन्छन्। अब यो के वीरता हो यो? त्यसैले अहिले क्षेत्र नम्बर 1 को म पनि उम्मेदवार छु, शङ्ख चिन्ह लिएर। काठमाडौँका क्षेत्र नम्बर 1 का जनता के भन्दो रहेछन् भने अब यी भ्रष्टाचारी र देशद्रोही र यी अराष्ट्रिय देशको अहित गर्ने मान्छेलाई शङ्ख बजाएर चाहिँ तपाईँको लखेट्नुपर्छ। अब बल्ल ठिक बालकृष्ण नेउपाने उम्मेदवार फेला पार्यौँ। गिरिजाले महाकाली बेत्ता पनि बालकृष्ण नेउपानेले नै मुद्दा गरेर हक दिलायो। बारम्बार नागरिकता बाँडेर यो देशलाई सिक्किम र फिजी बनाउँदा सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेर सिक्किम र फिजी हुनबाट जोगायो। यो देशमा राजनीतिज्ञ र उच्च ओहदाका मान्छेलाई अख्तियारले कारवाही गर्न पाउँदैन भन्ने कानुन ल्याए। त्यो कानुन बदर गरेर जम्मै खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले लगायतका मान्छेलाई जेलको हावा खुवाउने कानुन बनायो भनेर 1 नम्बरका जनताले बल्ल हामीहरूले सही उम्मेदवार फेला पार्यौँ, यसलाई भोट हालेर जितायौँ भने काठमाडौँका क्षेत्र नम्बर 1 का जनताको नाक ठाडो पार्छ। अहिले योभन्दा अगाडि म चाहिँ अदालतबाट यो देशको हितको काम गर्दा म दुईटा जिल्लासँग जोडिएको छु। एउटा म जन्मेँ भोजपुरमा, पढेँ लेखेँ एसएलसीसम्म म झापामा। जब गिरिजालाई महाकालीको सन्धिको मुद्दा हालेर गिरिजालाई पराजित गरेँ, भोजपुरका मान्छेले भने अरे हाम्रो जिल्लामा जन्मेको मान्छेले गिरिजालाई ठेगान लायो, हाम्रो नाक ठाडो भयो भने। झापाका जनताले गिरिजाले महाकाली बेच्दा हाम्रो झापामा हुर्केर पढेको मान्छेले काठमाडौँमा गएर गिरिजालाई ठेगान लगायो। बारम्बार नागरिकता दिँदाखेरि
त्यसो भए क्षेत्र नम्बर 1 काठमाडौँका जनताले के भन्ने त अब?
अब म के भन्छु भने यो देशमा संसद सदस्य पठाउनु भनेको देश रक्षा गर्ने सिपाही हो। संसद सदस्य भनेको संविधान बनाउने, कानुन बनाउने, कुन कानुन मिलेन संशोधन गर्ने, कुन कानुन ल्याउने भन्ने कानुन जान्ने मान्छे। हाम्रो देशमा अहिले समस्या के छ भने राइट म्यान राइट प्लेस छैन। प्रकाशमानको के विज्ञता हो? 15 वर्षसम्म संसदमा प्रकाशमानले बोलेको काठमाडौँका क्षेत्र नम्बर 1 का जनताले सुने, सुनेनन्। प्रकाशमानको विज्ञता के हो? केही पनि विज्ञता छैन। अर्को मसित प्रतिस्पर्धा गर्दै गरेको रमेश खरेल। रमेश खरेल के त्यहाँ संसदमा गएर पुलिसलाई तालिम दिने, उहाँले सार्वजनिक भर्नुभयो, हिजो गुन्डा ठेगान लाएँ, अब भ्रष्टाचारी ठेगान लाउँछु भन्नुभयो।
ठिकै त भन्नुभयो नि उहाँले।
कसरी ठेगान लाउने?
ल
हिजो यही भ्रष्टाचारीलाई उहाँ सलोट गर्नुहुन्थ्यो नि त, माधव नेपाललाई
होइन, त्यतिखेर त उहाँ त अब यो संविधान अन्तर्गतको प्रहरी उसमा हुनुहुन्थ्यो, कसो
हो जागिर छोडेर आउनु सक्नु पऱ्यो नि त। गिरिजाले महाकाली बेच्दा उहाँका देशभक्ति कहाँ थियो? बारम्बार नागरिकता बाँडेर यो देशलाई सिक्किम बनाउन कोसिस गर्दा उहाँले प्रहरीमा जागिर छोडेर आउनुभयो सडकमा, एउटा वक्तव्य दिन सक्नुभयो? यो देशको ललिता निवासको 143 रोपनी जग्गा उहाँ बडा सुशासनको कुरो गर्नुहुन्छ। सुशासनको कुरो गर्ने मान्छेले 143 रोपनी जग्गा खाँदाखेरि एउटा वक्तव्य दिनुभयो। नेपालमा एमसिसीको ठुलो आन्दोलन भयो, धेरै मान्छे घाइते भए। अहिले रमेश खरेल एमसिसीको समर्थक मान्छे हो उहाँ।
भयो, उहाँ त विरोध गरेको जस्तो देखिन्छ।
होइन, एमसिसी तपाईँको रमेश खरेलको सामाजिक सञ्जालमा हेर्नुहोस्, एमसिसी त पास हुनैपर्छ।
तपाईँको प्रतिस्पर्धी भएर तपाईँले गलत आरोप त गलत होइन।
होइन, एमसिसी त पास गर्नुपर्छ भनेर उहाँले सार्वजनिक भनेको छ। त्यसको क्लिप चाहिन्छ भने म पठाइदिन्छु तपाईँलाई, एमसिसी पास गर्नुपर्छ भन्ने। अर्का रविन्द्र मिश्रजी, एक चाहिँ साझा विवेकशीलका पार्टीका दसौँ लाख मान्छेलाई बेवारिसी छोडेर 10 वर्ष व्यवस्था ठिक अवस्था बेठिक भन्नुहुन्थ्यो, अहिले चाहिँ व्यवस्थै नराम्रो भन्न थाल्नुभयो। उहाँ पहिला जानुभयो। हिजो राजा होइन गणतन्त्र ठिक भन्नुहुन्थ्यो, सङ्घीयता होइन चाहिँ यो सङ्घीयता ठिक छ भन्नुहुन्थ्यो, धर्मनिरपेक्ष ठिक छ भन्नुहुन्थ्यो। अहिले उहाँ राप्रपामा जानुभयो। साझा विवेकशीलका मान्छेले हामीहरूलाई चाहिँ बेवारिसी बनाएर हामीहरूलाई 10 वर्ष झुक्क्याएर हाम्रो जिन्दगी बर्बाद गरेका कारणले रमेश ग्यारेस यसलाई चाहिँ रविन्द्र मिश्रलाई हराउनुपर्छ भनेर उहाँहरू घर घर हिँड्नु भएको छ। अर्को अघि मैले भने राइट म्यान राइट प्लेस भन्ने कुरो पुकार बमले इन्जिनियर हुनुहुँदो रहेछ उहाँ। के संसदमा घर बनाउनुपर्छ, संसदमा पुल बनाउनुपर्छ? उहाँको विज्ञता होला, जागिर खानुहोस्, ठुलो कन्सल्टेन्सी फार्म
के इन्जिनियर डाक्टरहरूले संसदै बन्न नपाउने त बालकृष्णजी?
पाउने। तर मेरो समस्या कस्तो छ भने डाक्टरलाई
तपाईँले त त्यहाँ उठेका तपाईँको हरेक प्रतिस्पर्धीलाई तपाईँले एक किसिमको अब गाली आलोचना गरिराख्नुभयो।
गाली होइन, आलोचना, मैले राइट प्लेस राइट म्यान भने नि, डाक्टरलाई अपरेसन गर्नु के अपरेसनको जिम्मा दिनुपर्छ, इन्जिनियरलाई घर बनाउन जिम्मा दिनुपर्छ, वकिललाई संविधान र कानुन बनाउने जिम्मा दिनुपर्छ।
राइट म्यान राइट प्लेस
डाक्टरलाई घर बनाउन दिनुभयो भने के हुन्छ? त्यो घर भत्किन्छ। इन्जिनियरलाई अपरेसन गर्न जिम्मा दिनुभयो भने त्यो बिरामी मर्छ। संसद भनेको संसारमा महान महान नेता वकिलबाट नेता भएका छन्, भूपू प्रहरीबाट भएका कोही पनि छैनन्, पत्रकारबाट कोही पनि भएका छैनन्। अहिले प्रकाश मान त बाउको मात्रै 15 वर्ष नेपाली जनताले उहाँलाई दिए, पत्याए। के गर्नुभयो त काठमाडौँको क्षेत्र नम्बर 1 का जनतालाई? त्यसैले मैले सशक्त रूपमा यो आवाज उठाएको छु। यति मात्रै होइन, म भन्छु पञ्चायतकालदेखि अहिलेसम्म उच्च ओहदाका र राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ, छानबिन गर्नुपर्छ।
सबै छानबिन गर्नुपर्छ।
कसैको एजेन्डा छ? प्रकाशमान किन बोल्दैनन्, रमेश खरेल किन बोल्दैनन्, रविन्द्र मिश्र किन बोल्दैनन्, अनि पुकार बम किन बोल्दैनन्? उहाँलाई पनि के लोभ छ भने संसदमा गएपछि भ्रष्टाचार गर्नुपर्छ।
तपाईँको पनि त त्यही आशा होला नि त, झन्डा हल्लाउने, भत्ता खाने।
होइन, मैले त तलब भत्ता खान्न भने कसैले भने देश र जनताका लागि सेवा गर्न सकिँदैन। मैले ज्यान हत्केलामा राखेर गिरिजा विरुद्धमा मुद्दा लडेँ, देश हत्केलामा राखेर नागरिकता मुद्दा लडेँ, देश जोगाएँ त।
अब त्यो त्यो इतिहासमा गरेको कुराको अहिलेसम्म तपाईँ भत्ता खाएर यो
अरू मैले जति होइन, भत्ता खाएको छैन। अब नेपाली जनतालाई भन्दैछु, मैले देशको सेवा गरेँ, अब फेरि मौका दिनुहोस्, योभन्दा बढी सेवा गर्छु। अहिले
अहिले बाहिर भएर सेवा गर्नुभयो, अब भित्र गएर जनता
अब भित्रै गएर सेवा गर्छु। अब अहिले देशका कुरा गर्ने मान्छेलाई तपाईँको हरेक पार्टीले टिकट दिएनन्, भीमरावललाई टिकट दिएनन्, गङ्गा चौधरीलाई टिकट दिएनन्, मिलेन्द्र रिजाललाई टिकट दिएनन्, के एकजना गजुरेल छन् माओवादीका सिधुलीका, तिनलाई टिकट दिएनन्। अब म पनि पुगिनँ भने यही संसदले यो देशलाई सिक्किम बनाउँछ। किन भीमरावललाई टिकट दिएनन्?
तपाईँ एक्लै गएर यो देशलाई सिक्किम बनाउनबाट रोक्न सक्नुहुन्छ?
देशको रोक्छु।
एक्लैले के हुन्छ बालकृष्णजी?
एउटा सानो काँटीले, सलाइको काँटीले जङ्गल सफा पार्छ।
तर त्यो बाल्ला बाल्दै फुक्ने पनि छ नि त त्यहाँ।
होइन होइन, एउटा सानो भुसुनाले हात्तीलाई बसाइदिन्छ। म त्यो मान्छे हुँ जसलाई जम्मैलाई ठेक लगाएको मान्छे। म मात्रै संसदमा उपस्थित हुने बित्तिकै यी देशद्रोहीले के भन्छन् भने अब नेपाली जनताले काठमाडौँको क्षेत्र नम्बर 1 मा बालकृष्ण नेउपानेलाई पठाए, अब हामी देशद्रोही काम गर्नु हुँदैन। हेर्नुहोस् त, तिनवटा नगरपालिका काठमाडौँ, धरान र भैरवा के अरे धनगढी स्वतन्त्र दिए नि।
धनगढी
अनि दलको कति आवाज बाबुरामले संसदमा बोले, ए बालेनहरू आए है, अब हामी होस हुनुपर्छ, हो हामी बढारिन सक्छौँ, अब हामी बढार्नेमा छौँ।
हामी सबै बढारिन सक्छौँ भने उसले भनेपछि त्यो बढार्ने कुचो बन्न तपाईँ तयार हुनुहुन्छ।
बिउता राख्नुहोस्, बढार्ने कुचो बन्ने तयार छु। यी देशद्रोहीलाई कुचो, भ्रष्टाचारीलाई कुचो।
अनि त्यो कुचो चलाउने त्यो कसले?
तपाईँ हामी नेपाली जनताको बलमा गर्ने, मलाई बल मात्रै दिनुहोस् न, म नेपाली जनतालाई आह्वान गर्छु संसदमा देशको अहित हुने काम गर्ने बित्तिकै म के भन्छु भने देशको अहित हुँदैछ है, उठ्नुहोस् जनता, आउनुहोस् संसद हेर्नुहोस्।
तर नि यस्ता यस्ता मिठा गफ हरेक नेताले गरिरहेका छन् अहिले। तर नेपाली जनता के भन्छन् थाहा छ तपाईँलाई? अहिले जुनै जोगी आए पनि कानै चिरेका।
अरू कुरो म चाहिँ कान नचिरेको जोगी हुँ, मैले देखाएर गरेँ हो नि।
कसरी?
म पनि बिक्थेँ भने गिरिजाले महाकाली बेत्ता बित्थ्यो नि, मलाई गिरिजाले मन्त्री दिन्थ्यो, त्यो मुद्दा छोडेको भए। यो बारम्बार नागरिकता भन्दा मैले मात्रै रोग छोडिदिएको भए मलाई मन्त्री दिन्थ्यो, मलाई न्यायाधीश दिन्थ्यो, त्यस्ता अफर आएका थिए नि मलाई पनि। तर यो देश रह्यो भने मात्रै मेरो वकालत रहन्छ, मेरो पैसा रहन्छ, मेरा घर रहन्छन्। यो देश रहेन भने मेरा यी पैसा सैसा जम्मै तपाईँको चाहिँ खरानी हुन्छन्। त्यसैले नेपाली जनतालाई म के भन्छु भने इमान्दार मान्छे पनि कोही हुन्छ है, त्यो म हुँ। देखाइदिनुहोस्, मैले एकछिनलाई भनौँ, मैले प्रकाशमानको आलोचना गरेँ, मैले रविन्द्र मिश्रको आलोचना गरेँ, मैले चाहिँ रमेश खरेलको आलोचना गरेँ, मैले पुकरमामको आलोचना गरेँ, मेरो पनि आलोचना गरिदिनुहोस् न,
तपाईँको हरेक तपाईँका हरेक प्रतिस्पर्धीको आलोचना गर्नुभयो क्या तपाईँले।
गरेँ, अब मैले मेरो पनि गरिदिनुहोस् न। मलाई के भनिदिनुहोस् भने, भनिदिनुहोस् न, मलाई गिरिजाले महाकाली बेच्दाखेरि मैले यसले मुद्दा हालेको गलत गरौँ, महाकाली त भारतलाई दिनुपर्थ्यो, यसले गलत गरौँ भनौँ न।
तपाईँलाई मण्डलले पनि भन्छ नि फेरि कोही कोहीले।
बारम्बार नागरिकता विदेशीलाई र तिब्बतियन शरणार्थीलाई दिएको गलत भयो, यसले गर्दाखेरि देश बिग्रो, मैले गरेका काम आलोचना गर्नुहोस्। किन
बानेश्वर चोकमा म तपाईँ क्षेत्र नम्बर 1 का जति पनि उम्मेदवार उठ्नुहुन्छ सबलाई राखेर म डिबेट गराउँछु।
गराउन? म तपाईँको अगाडि आउँछु, म उपस्थित हुन्छु, म अहिले पनि उपस्थित हुन्छु म फेरि त्यस्तै कार्यक्रम मैले
तपाईँ उपस्थित त्यहाँ उपस्थित बन्नुहुन्छ? अहिले मात्रै मुखले बोल्नुभएको होला नि। तपाईँका हरेक प्रतिस्पर्धीसँग खुला बानेश्वर चोकमा म राख्छु, तपाईँ आउन तयार हुन्छ?
खुल्ला खुल्ला जम्मैजनालाई ल्याउनुहोस्। म भाग्नेवाला मान्छे होइन, बरु अरू भाग्लान्,
मैले अरूलाई पनि सोधेको छु, ल मिलाउनुहोस् आउँछु भने सबैले आउँछु नै भनेका छन्।
प्रकाशमान भाग्लान्। र ठिक छ, तपाईँले कार्यक्रम गर्नुहोस्, यसको लागि तपाईँलाई स्वागत, अहिले म आउँछु। त्यसैले म नेपाली जनतालाई के भन्छु भने अब छान्नुहोस् है, विवेक प्रयोग गर्नुहोस्। हेर्नुहोस् त, तपाईँ हाम्रा गल्तीका कारणले हाम्रा छोरा नाति भरे भतिजा अरबमा बेल्चा चलाउन गएको छन्, त्यसको दोष हामी हौँ नि। सिङ्गापुर बनाए यिनीहरूले, सबलाई शिक्षा निःशुल्क दिए,
सिङ्गापुर होइन, अब श्रीलङ्का बनाउने बाटोतिर गइरहेको छ, अर्थतन्त्रको दृष्टिकोणले हेर्ने भने भन्दैछन्,
हो जाँदैछन्। अनि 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 यी श्रीलङ्का बनाउनेवाला मान्छेलाई किन भोट दिने? यिनै श्रीलङ्का बनाउने मान्छे हुन्।
तर जनता त
हामी के भन्दैछौँ, श्रीलङ्का यो संविधानले बनाउँदैछ। कसरी? 886 संसद बनाएर, 170 मन्त्री बनाएर, अहिले गाउँदेखि लिएर केन्द्रसम्म सरकार कति कति राजा भयो यो देशमा। त्यसैले म के भन्छु, 115 मात्रै संसद बनाऊ, 11 जना मात्रै मन्त्री बनाऊ, त्यसबाट बाँकी भएको पैसाले फ्लाइओभर बनाऊ, पुल बनाऊ, सडक बनाऊ, मेट्रो ल्याऊ। हाम्रो चाहिँ अहिले के हो भने राजनीति बेरोजगारलाई रोजगार भयो। हिजो हत्या गर्न थाले, देश लुट्न थाले, अनि टाउको काट्न थाले, तिनलाई भत्ता दिएर पाल्ने। 3 करोड जनसङ्ख्यामा 886 संसद। म एउटै मात्रै उदाहरण दिन्छु, उत्तर प्रदेश 23 करोड जनसङ्ख्या छ,
भारतको सबैभन्दा ठुलो राज्य र जनसङ्ख्या भएको ठुलो।
जनसङ्ख्या 23 करोड, जम्मा प्रदेशका संसद 450, केन्द्रका संसद 80 जना, 530। त्यसो भन्दा कति पर्दो रहेछ? 1 करोड राई कतिजना? 2-3 जना पर्यो, कहिले 10 जना पर्दो रहेछ। 10 जना पर्दा हाम्रो देशमा 3 करोड भनेपछि 30 जना भए पुग्छ। अनि किन 886? यसको औचित्य सिङ्गापुर भयो 23%, 83% बजेट यिनीहरूले खान्छन्। 170 मन्त्री बनायौँ, के भयो विकास? सबले शिक्षा स्वास्थ्य निःशुल्क भयो। अर्को हामीहरूले प्रश्न उठायौँ, विदेशमा बस्ने नेपाली जसको चाहिँ श्रम र शक्तिले यहाँ पैसा पठाएर यो देश चले,
विदेशमा चल्ने नेपालीको नोट चल्ने तर भोट नचल्ने।
भोट नचले, म त्यसका लागि संसदमा आवाज उठाउँछु। बारम्बार उठाएको, फेरि सर्वोच्च अदालतले फैसला गरेका छ, विदेशमा बस्ने नेपालीलाई भोटिङ अधिकार देऊ। किन भोटिङ अधिकार दिँदैनन्? ती नेपाली जनता होइनन्? अर्को एउटा प्रश्न उठायौँ, 1950 को सन्धिको सुविधा लिएर बस्नेलाई नागरिकता दिने, तिब्बतियनलाई नागरिकता दिने, भुटानीलाई नागरिकता दिने, अहिले रोहिङ्गा आइरहेका छन्, अब यिनीहरूले पनि नागरिकता पाउँछन्। तर माओवादीले लखेटेका, रोजगार नपाएका, विदेशमा भएका जुन जन्मसिद्धको आधारमा नागरिकता पाएका मान्छेलाई नागरिकता ऐन 2063 को दफा 10 ले गैर नागरिक बनाएको छ। एकचोटिको नेपाली, वंशजको नेपाली, सदाको नेपाली, हामी त्यो नारा दिन्छौँ। अर्को के भन्छौँ, सार्क देश बाहेक अरू देशमा जो वंशजको नागरिकता लिएर बाध्यताका कारणले विदेशमा गयो नि, त्यो मान्छेलाई दोहोरो नागरिकता दिनुपर्छ। बेलायतका हाम्रा गोर्खा राइफल, गोर्खाका तपाईँको सेनालाई भारतले दोहोरो नागरिकता दिने, हाम्रा जम्मै पैसा विदेश गए। विदेशमा बस्ने नेपाली जो वंशजको नेपाली हो त्यसलाई दोहोरो नागरिकता दिँदा संसारभरबाट नेपालमा पैसा आउँछ। पृथ्वीनारायण शाहले के भनेका थिए? सो देशमा पैसा भित्र्याऊ। हाम्रो नीति के छ? हाम्रो पैसा चाहिँ विदेशमा पठाऊ, अनि देश विकास हुन्छ, रोजगार पाउँछौँ। त्यसैले हामी के भयो,
भनेपछि त्यो बेलाको पृथ्वीनारायण शाहले भनेको कुरा अहिलेको पृथ्वीनारायण शाह तपाईँ भन्न तयार हुन्छ?
हामी अक्षर छ हो। हामीहरूले नेपालका लागि नेपाली पार्टी भनेको पृथ्वी पथ भन्यौँ
भनेपछि 21औं शताब्दीको नेपालको पृथ्वीनारायण शाह बालकृष्ण न्यौपाने।
हो। मलाई जनताले दिउन् न मौका, म गरेर देखाएको मान्छे है, फेरि गरेर देखाउँछु। त्यसैले मैले क्षेत्र नम्बर 1 का जनतालाई के भन्छु भने अहिलेसम्म देशको हित गरेँ, अब देशको हित गर्ने त्यो त देश रक्षा गर्ने सिपाही पठाउने ठाउँ हो नि।
हो त्यो रक्षा, देशको रक्षा गर्ने अवसर मलाई दिनुभयो भने योभन्दा बढी गर्छु।
त्यो सिपाहीको के काम जसको हातमा हतियार छैन?
होइन होइन, मुख छ सबभन्दा ठुलो मुख, बन्दुकवाला पनि मुखमा आइपुगे।
तपाईँलाई त्यहाँ त हातमा यसरी खालि
होइन, त्यहाँ त्यसो हुँदैन। आलोचना गरौँ त जनता समर्थन आउँछन्।
आलोचना गर्ने भीम रावल, गङ्गा चौधरीको देख्नु भएन?
हो, त्यही कारणले त टिकट दिएनन् त, टिकट दिएनन्। यिनीहरू त 12 बुँदेवाला हुन् नि त।
त्यही त तिनीहरूलाई जसरी व्यवस्थापन गर्यो नि त्यसरी नै तपाईँको पनि हुन सक्ला नि त।
व्यवस्थापन हुँदैन। अहिलेसम्म म नबिकेको मान्छे 46 सालदेखि बिक्थेँ होला नि त। सार्वजनिक रूपमा सोध्नुहोस्, ए यो काहीँ बिकेको छ, यसले गलत काम गरेको छ, प्रश्न उठाउनुहोस् त। त्यसैले म के भन्छु भने देश इतिहासको सङ्कट घडीमा छ। कहिल्यै परतन्त्र नभएको देश हाम्रै नेताले परतन्त्र बनाउने भए। हेर्नुहोस् त, माधव नेपालले के भन्छ, विदेश पठाइदिन्छु। हेर्नुहोस् त, यस्ता नेतालाई लखेट्नु पर्छ।
फ्री भिसा फ्री टिकटमा
फेरि टिकट, यहाँ रोजगार दिने होइन, बेल्चा हान्न पठाउने।
विदेश
कस्ता नेता रहेछन्। भोलि भन्छ यही माधव नेपालले
त निर्वाचन आयोगले त ठिकै गर्यो नि त, प्रहरीमा अब उ गरेर।
केही हुनेवाला छैन, प्रहरीलाई कारवाही गर भनेर।
अब कसैले राम्रो काम गर्दाखेरि पनि तपाईँ राम्रो त राम्रो भन्न
होइन होइन, म होइन, त्यो देखाउने मात्रै हो। कारवाही गर्ने हो भने त मनोनयन पत्र, यो उम्मेदवारी रद्द गर न, उम्मेदवारी रद्द गर्नुपर्छ नेपालको।
खारिज गरिदिनु पर्ने। माधवकुमार नेपालको राष्ट्रिय नेतालाई त्यसो भन्न मिल्छ त?
किन राष्ट्रिय नेता होइन, 143 रुपियाँ जग्गा खाने। मैले मुद्दा हालेको छु सर्वोच्च हातमा, यिनलाई सजाय हुनुपर्छ भनेर। खालि अब यो प्रहरीलाई के भन्छ भने अब छ त पुस 17 गते पेशी छ, अब गर्ने के त, मेरो हातमा छैन शासन।
तर त्यो मुद्दा खोइ त केही भएन अहिलेसम्म, पेशी त फेरि त्यसपछि थपिरह्यो।
मेरो हातमा शासन भएको भए म पहिला गरिदिइहाल्थेँ, म त अरूका, त्यही कारणले म संसदमा जान खोज्दैछु। हामी के भन्छौँ, पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक र उच्च अदाको सम्पत्ति छानबिन गरौँ, 12 वर्षको बजेट निस्किन्छ, त्यो आवाज उठाउँछु म संसदमा। त्यसैले म के भन्छु भने सच्चा देशको पहरेदार म मात्रै एउटा उम्मेदवार छु।
तर बालकृष्णजी तपाईँको एउटा कुरा झुटो साबित भयो नि त, प्रचण्डले झुटो, तपाईँले प्रचण्डलाई आरोप लाउनु भएको थियो कि गोर्खा 2मा लड्न गए, तर त्यही प्रचण्ड हुन् जसको नेतृत्वमा पृथ्वीनारायणको शालिग तोड्यो।
तोडियो
तर प्रचण्डले के भने एक दुई दिन अगाडि मैले कहिले त्यसरी कसैलाई आह्वान पनि गरेको छुइनँ र त्यसरी पृथ्वीनारायण शाहको शालिग फुटाउनु पर्छ कहिले भनेको छुइनँ भनेर उसले आफ्नै मुखले बोले।
हो म ठिक छ, म त्यसको चस्मदिद गवाह छु।
तपाईँले किन झुट बोलेको? कसरी
सर्वोच्च अदालतको बारदलीबाट पृथ्वीनारायण शाहको शालिग देखिन्छ। त्यो शालिगमा हँसिया हतौडा तपाईँले पछि हिमाल पत्रिकामा पनि आएको छ फोटो। एक हातमा हँसिया हतौडाको चाहिँ झन्डा, एक हातमा हतौडाले तोडेको छ। अहिले पनि हिमाल खबर पत्रिकाको तपाईँ त्यो चाहिँ तपाईँको फोटो देख्न सक्नुहुन्छ। त्यसो भए यी को थिए त? विदेशीका सेना, प्रचण्डका मान्छे होइनन्, कसका मान्छे? भोलि प्रचण्डले भन्छ 17,000 मैले मारेको होइन। त्यसैले त यी त यो देशलाई सिक्किम बनाउनुपर्छ भन्ने मान्छे हो यो। त्यसैले गोर्खाका जमाईको जुन पृथ्वीनारायण शाह जन्मेको ठाउँबाट अब प्रचण्डलाई देखाइदिनुहोस्, पैसा खाइदिनुहोस्, फेरि पैसा खोजी खोजी खाने, भोट चाहिँ बरु त 98 वर्षको वृद्धलाई हालिदिनुहोस्, बरु त एकजना मुसलमान छ जसको यो देश एकीकरणलाई ठुलो भूमिका छ। पृथ्वीनारायण शाहले भारतबाट मुसलमानलाई बन्दुक बनाउनलाई ल्याएको, त्यो मान्छेको नै देश बचाउने भूमिका छ।
चलाउनु?
तर प्रचण्ड त यो देशलाई सिद्ध्याउने मान्छे हो नि।
तर सिराको घटना त्यहाँ दोहोरियो भने के गर्ने नि? फेरि प्रचण्ड फेरि आउँछन् सकै छ,
हार्छ, के बिग्रियो त? प्रचण्ड हार्दाखेरि यो देश रहँदैन र। 17,000को मारेको त हो नि, रेकर्डमा त छ नि।
उसले 5,000को जिम्मा लिएका छन् आफैले।
हो 5,000 जिम्मा लिएपछि मान्छे मार्न पाइन्छ? जेल बस्नुपर्छ कि अपराधीलाई भोट हाल्नुपर्छ? त्यसैले म भन्छु यो प्रचण्ड भनेको नेपालको लेन्डुप दोर्जे हो। यसैका नेतृत्वमा 40 लाख नागरिकता गए, यसैको नेतृत्वमा बारम्बार नागरिकता बाँडिँदैछ। त्यसैले म भन्छु यो प्रचण्ड भनेको यो देशको ठुलो आत्मघाती मान्छे हो है। अर्को माधव नेपाल हो।
तर
अर्थात् छोटकरी भन्दा 12 बुँदे दिल्ली सम्झौतामा सही गर्ने जति मान्छे जम्मै लेन्डुप दोर्जे हो।
बालकृष्णजी जस्तै यसरी आलोचना गरिरहँदाखेरि केपी ओलीको हेर्नु त उसलाई कति मान्छेले उ गर्दो रहेछन्। उसले केही समय अगाडि आह्वान गरेका थिए जनतासँग म फोनमा वार्ता गर्न चाहन्छु, नम्बर पठाइदिनुहोस्। नम्बर झन्डै झन्डै आजको दिनमा 1.5 लाखभन्दा बेसी आएछ।
हो,
लोकप्रिय नेता त रहेछन् नि जनताले, त्यसै कार्यकर्ता त होइन होला त्यो सबै
होइन होइन, त्यो कुनैको पनि टेलिफोनमा यिनले जवाब दिँदैनन्। त्यो जनतालाई बेकुफ बनाएका मात्रै, बेकुफ बनाएका मात्रै हुन्।
होइन। 1.5 लाखको त केही सीमितलाई त
यिनले यिनकै कार्यकालमा नागरिकताको चाहिँ अध्यादेश पेठाइयो, राष्ट्रपतिले प्रमाणीकरण गरिन्। अहिले उनी झापामा जाँदा के भने, नागरिकता भनेको चक्लेट होइन, चक्लेट जसरी बाँडिँदैन। हिजो तिमीले विधेयक प्रमाणित गरेर अध्यादेश लाउँदा चाहिँ चक्लेट भएर मै हुने रोक्ने, यी जम्मैले देशको अहित गर्ने मान्छे त मै हुँ रोक्ने। र यो जुन 62 63 हो त, कसले म दावा साथ भन्छु मै हुँ बचाउने।
भनेपछि यो देशै तपाईँले बचाएको भन्ने हो।
किन? यो देशमा मजदुरलाई विदेशीमा काम गर्ने, विदेशीले काम पाउने कानुन ल्याएको थियो, मैले बचाएँ। यो देशमा प्रधानमन्त्री, मन्त्री र राजनीतिज्ञलाई अख्तियारले कारबाही गर्न नपाउने कानुन आएको थियो, मैले बचाएँ।
तर यसो भनिरहँदा तपाईँलाई खोइ त पत्र पत्रिकामा तपाईँको नाम आउँदैन नि क्षेत्र नम्बर 1 बाट, किन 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 ल त्यो
होइन, अब थाहा छ मलाई, त्यसको कुरो थाहा छ कि भने यी पत्रिका चाहिँ 12 बुँदेवाला हुन्। म 12 बुँदेको विरोधी मान्छे हुँ। त्यसैले विदेशीबाट परिचालित भएका टेलिभिजनले मेरो नाम छाप्दैनन्, मेरो नाम बोल्दैनन्। विदेशीले पाएको पैसाबाट परिचालित भएका पत्रिकाले मेरो नाम लिँदैनन्। एक दिन यसको हिसाब किताब पनि म आउँछु। तपाईँलाई धन्यवाद दिनुपर्छ तपाईँहरूलाई। मेरो आवाज युट्युबबाट गयो। सुरेन्द्र केसीको पनि नाम कसैले लिँदैनन्, देशको हितमा कुरो गर्छन्। झन्न यो प्रविधि आछ र तपाईँ हाम्रा आवाज जनता समक्ष जान सके, नभए त यी त जम्मै पार्टीका चाहिँ तपाईँको चाहिँ कठपुतली हुन्। पार्टीका कठपुतलीले मेरो नाम लिन्छ कान्तिपुर पत्रिकाले?
खोइ त ओली आज देख्नु भएन, ओली त जनताको बिचमा गएर गाउन थाल्यो, बच्चा बुचिएछ, बुढा वृद्ध भत्ता 5000 पुगाउँछु भन्न थाल्यो।
बेकुफ बनाउने
तपाईँ खोइ जनताको बिचमा गएर काठमाडौँ क्षेत्र नम्बर 1 को
बन्द। जाँदैछु, म जाँदैछु, जनताको बिचमा जाँदैछु।
कहिले जानुहुन्छ? ढिला चुनाव आउन अब 30 दिन मात्रै बाँकी छ।
पर्सि शनिबार, होइन पर्सि शनिबार 12:30 बजे बानेश्वरमा तपाईँको मेरो एउटा भेला छ। त्यो भेलाबाट म उद्घाटन गर्ने, त्यो उद्घाटन गयो मेरो
तपाईँको नेतृत्वमा त्यहाँ भेला हुँदैछ।
भेला हुँदैछ।
काठमाडौँ क्षेत्र नम्बर 1 का जनतालाई तपाईँ त्यहाँ बोलाउन आह्वान
त्यसमा त्यहाँ आह्वान गरेको छु मैले आनन्द इन्भेन्टमा 12:30 बजे।
कति बजे
त्यहाँबाट मेरो निर्वाचनको कार्यक्रम सुरु हुन्छ।
कति गते भन्नु त ठ्याक्कै?
5 गते 12:30 बजे एभरेस्ट होटेलको पछाडि आनन्द इभेन्टमा 12:30 बजे त्यहाँबाट मेरो प्रचार कार्यक्रम सुरु हुन्छ।
12:30।
हरेकको धेरै काममा म गइसकेको छु। अब रितपूर्वक फेरि समस्या कस्तो छ भने निर्वाचन आयोगले 18 गते यता ठुलो नारा जुलुस गर्न नदिने भनेको छ।
तर न भनेर के गर्नु, उहाँ प्रचण्डले बाजा गाजा सहित गरे,
बजा त्यही त स्पष्टीकरण सोधो कारबाही छैन
मनोनयन दर्ता गर्दाखेरि नै बाजा गाजा जितेपछि अब के हुन्छ त्यो त अब देख्न बाँकी नै छ।
गर्ने के त। अब यो निर्वाचन भने त यी पार्टीको कठपुतली भएको छ, तर हामी त कानुन मान्ने मान्छे हौँ नि त। उनीहरू कानुन नमान्ने मान्छे
तपाईँलाई पनि फेरि स्पष्टीकरण सोध्ला यसै निर्वाचन आयोगलाई आरोप लाउँदाखेरि
होइन। किन प्रचण्डलाई कारबाही भएन?
स्पष्टीकरण त सोधियो नि त।
स्पष्टीकरण सोधेर के मतलब, जनता झुक्क्याउने?
आज माधव कुमारलाई पनि त
हामी चाहिँ कानुन मान्ने मान्छे भएको कारणले ए निर्वाचन आयोगको आचार संहिता विपरीत प्रचार गर्नु हुँदैन भनेर हामीहरूले त्यो तामझामवाला प्रचार गरेका छैन। हामी कानुन मान्ने मान्छे, यी त कानुन नमान्ने मान्छे हुन्। बाबुराम माधव नेपालले हेर्नुभयो नि, विदेश मान्छे पठाइदिन्छु, अब अर्को दिन भाषण गर्छ यसले, यो देश अर्का देशमा मिलाइदिन्छु, मलाई भोट हाल्नुहोस्, त्यही उद्देश्य लागि आएका मान्छे हुन्। त्यसैले अब नेपाली जनताले मङ्सिर 4 गते 12 बुँदेवाला भन्दैछु है म, जसले 12 बुँदे दिल्ली सम्झौता गरेर यो देशको राजधानी दिल्ली पुर्याए। यहाँ केही निर्णय हुँदैन अहिले, टिकट बाँड्ने काम पनि 12 बुँदेले गरेका छ। त्यसैले नेपाली जनताले विवेक पुर्याउनुहोस्, तपाईँ हाम्रा छोरा नातिको भविष्य अन्धकार नबनाउनुहोस्, विवेक प्रयोग गर्नुहोस्, पैसा चाहिँ खाइदिनुहोस् है। फेरि
पैसा खाइदिनुहोस् तर भोट चाहिँ सङ्घमा बाल्की
भोट चाहिँ शङ्खमा हालिदिनुहोस्। मेरो देशभरिमा समानुपातिको शङ्खका उम्मेदवार छन्,
ए देशभक्त पार्टी सङ्घमा मात्रै
शङ्खमा मात्रै छ, अरू कुन छन् त देशभक्त? हेर्नुहोस् त,
राप्रपाले भन्छ त।
राप्रपा महाकाली बेच्ने दुईटा छन्, पशुपति शमशेर र प्रकाश चन्द्र लोहनी। रविन्द्र मिश्र त्यही महाकाली बेच्ने पार्टीको हलोको उम्मेदवार हुन्। हिजो कमल थापाले ठगी खायो राजा र धर्म भनेर, अब त्यो ठगी धन्दामा चाहिँ रविन्द्र मिश्रजी पुगेका छन्। अब जसले एउटा कुरो फेरो नि फेरि अर्को फेरिदिन्छ भोलि। त्यसैले रविन्द्र मिश्र यो देशलाई अरू देशमा किन गाभ्ने, गाभ्ने होइन भनेर कार्यक्रम चलाउने मान्छे हुन्। त्यसैले अनुहार राम्रो नहेर्नुहोस् है, इतिहास हेर्नुहोस्। मतदान गर्नुभन्दा अगाडि इतिहास किन पढिन्छ? इतिहासबाट शिक्षा पाइन्छ। यी मान्छेको हेर्नुहोस् त इतिहास के छ। रविन्द्र मिश्र बिबिसीमा पैसा कमाउने, अझ यी त एनजिओवाला मान्छे रहेछन्। उनको के एउटा एनजिओ रहेछ त, उनको आफ्नो घोषणापत्रमा लेखेका छन्, ओल्ड के भन्ने एउटा एनजिओ छ, नेपाल यो बिगार्ने एनजिओवाला हो।
रविन्द्र मिश्रको
वास्तवमा एनजिओलाई त प्रतिबन्ध लाउनुपर्छ। म संसदमा सरकारको बजेटभन्दा बढी बजेट एनजिओ जाउँछ, एनजिओले जम्मै समाज भार दिन्छ। अर्को मैले यो सन्दीप लामिछाने छ नि, यो कानुनको प्रश्न, यो नाबालिगको उमेर चाहिँ 16 वर्ष घटाउनुपर्छ, 16 वर्ष ल्याउनुपर्छ।
16 वर्षमा ल्याउनुपर्छ।
16 वर्ष ल्यायो भने सन्दीप लामिछाने पनि निस्किन्छन्, पल शाह पनि निस्किन्छन्।
पल्सा पनि
संसारमा नभएको कानुन नेपालमा प्रयोग गर्ने, ठुला बडा अलिकति राम्रो देशको नाम राख्ने मान्छेलाई त जम्मैले यिनीहरूले फसाइदिन्छन्। त्यसका लागि यो कानुन ल्याएको हो। यो अव्यवहारिक कानुन छ। यो विवाहको उमेर पनि केटा र केटी दुइटैको 20 वर्ष, यो पनि अव्यवहारिक छ। यसका लागि व्यापक छलफल गर्नुपर्छ, जनतासँग राय लिनुपर्छ, विज्ञसँग राय लिनुपर्छ। त्यसको आधारमा समय सापेक्ष समाजले के भन्छ त्यस बमोजिमको बनाउनुपर्छ। त्यसको ज्ञाता म हुँ। अस्ति तपाईँलाई मैले एउटा कार्यक्रममा भनेको थिएँ, संसारमा चाहिँ 14 वर्ष, 15 वर्ष र 16 वर्ष छ। अनि एउटा माल्टा भन्ने देशमा 18 वर्ष रहेछ। हामी के माल्टा भयौँ अब? अमेरिका, बेलायत, इटाली, जर्मनीमा चाहिँ 16 वर्ष तल छ, हामी 18 वर्ष। जसको परिणाम के भयो भने सन्दीप लामिछानेले देशको नाम राखे, त्यस बापत उनी जेल जानु पर्यो। अहिले पनि जेलको हावा खाँदैछन्। यो समस्या जम्मै कानुनको समस्या। यो देश समाप्त गर्नका लागि नेपाललाई विश्वसँग पहिचान गराउने मान्छेलाई त्यस्तै त्यस्तै षड्यन्त्र गरेर फसाइदिन्छन्
जस्तो बालकृष्ण 2047 साल यता नेपालमा 6वटा चुनाव भए।
भए।
हरेक चुनावमा कि काङ्ग्रेस आयो कि एमाले आयो, त्यसपछि बिस्तारै अब माओवादी पनि आयो। खालि दलको विकल्प दलीय प्रणाली नै हो, दलको विकल्प दल। यसपालि चाहिँ के हुन्छ अब?
अब यस्ताले चाहिँ के हुन्छ भने हामी नेपालका लागि नेपाली पार्टीलाई धेरै मान्छेले भोट हाल्छन्, एउटा
तपाईँहरू पनि त दलै हो नि, सबै दलै।
दलै हो, तर दलको विकल्प। तर अर्को के हो भने जो स्वतन्त्र देशभरि उठेका छन् नि, स्वतन्त्र भनेको यो व्यवस्थाप्रतिको विद्रोह हो।
तर त्यही स्वतन्त्रलाई तपाईँको क्षेत्र नम्बर 1 मा उठेकोलाई त
होइन, त्यो स्वतन्त्र उहाँ इन्जिनियर हुनुभयो नि त। स्वतन्त्र पनि समस्या के, एउटा पनि स्वतन्त्र मिल्न सकेनन्। एक नम्बर क्षेत्रमा 5-7 वटा स्वतन्त्र छन्।
युवा देश बनाउन आउँछु भन्दाखेरि तपाईँ आलोचना गर्ने, तपाईँ त यसरी पछाडि एउटा गार्जेनसिप भएर युवालाई साथ दिनुपर्ने हो नि त।
होइन होइन, आउनु पर्यो नि त। युवा पनि जम्मै चाहिँ के हो भने मभन्दा ठुलो कोही पनि होइन भने
युवामा पनि समस्या छ भनेपछि
मैले कुलो गरेँ, उहाँहरू आफै मिल्न सक्नुहुन्न।
तपाईँले उहाँसँग तपाईँले कन्ट्याक्ट गर्न खोज्नुभयो त
र सही केही मान्छेको आशंका कन्ट्याक्ट गर्ने, एउटा मिटिङमा भाग लिएँ, कोही तयार छैन।
के थियो त उहाँ?
अनि उहाँहरूलाई भ्रम के छ भने हामीहरूले मात्रै यो देश धामेको छ भन्नुभयो। कहाँ हुनुहुन्थ्यो हिजो यो देशलाई सङ्कट पर्दा? त्यस्ता त्यस्ता सङ्कट मैले पार गरेँ। त्यसरी नेपाली जनताले विवेक प्रयोग गर्नुहोस् है। यी नयाँ नयाँ कुरा जस्तो केही क्षेत्रमा जस्तो नगरपालिकामा केही जिताए, तर यो कार्यकारिणी अधिकारवालामा त्यहाँ ठिक हो, अरू ठाउँमा त ठिक। सन्तुष्टि भोटलाई चाहिँ अर्को विरोधी मान्छेलाई भोट हाल्न नदिनका लागि ती मान्छेलाई खडा गरिएको स्वतन्त्र हो नि, दलकै स्वतन्त्र हुन् भन्ने पनि केही मान्छेको आशंका छ।
भनेपछि दलले खटाइएका
खडा गरेका मान्छे विद्रोही भोट हुन्छ नि, सब व्यवस्थाप्रतिको विद्रोह गर्ने, व्यवस्थाको नेगेटिभको भोट नै ती स्वतन्त्रमा हालेर आफ्नो सिट चाहिँ सुरक्षित हालेर। एकछिनलाई भन्नुहोस्, काठमाडौँको क्षेत्र नम्बर 1 मा स्वतन्त्र नउठदिया भए यो व्यवस्थाको विरोधी मान्छेले मलाई भोट हाल्थे नि।
अब त भोट काटियो, जित्ने प्रकाश मानले निश्चित भयो।
अब स्वतन्त्र उठ्दिए, भोट काटियो, तर मेरो जानकारी अनुसार होइन, मेरो जानकारी अनुसार यसको जम्मै नोक्सान चाहिँ प्रकाश मानलाई हुन्छ र रविन्द्र मिश्रलाई हुन्छ।
प्रकाश मानजी त मलाई फाइदा हुने भयो, किनभने भोट काटिने भयो, एउटा मेरो एउटा गढ छ, त्यसले सबै मलाई भोट दिन्छन्।
होइन होइन होइन, प्रकाश मानलाई नेपाली काङ्ग्रेसकै मान्छे हराउन हिँड्दैछन्। उहाँले हिजो महाधिवेशनमा होइन, महाधिवेशनमा गरेको उहाँको भूमिका छ नि, उहाँका श्रीमतीलाई देखाइदिइसके नि नेपाली जनताले।
तपाईँले त रविन्द्र मिश्रलाई पनि त्यही भन्नुभएको छ।
अब श्रीमानलाई जिताउँछन् के भयो त? काठमाडौँ क्षेत्र नम्बर 1 मा प्रकाश मानलाई भोट हालेर सिन्को भाँचियो। म संसदमा पुगेँ भने प्रकाश मानले संसद विकास कोषमा ल्याएको पैसा कहाँ खर्च गरे हिसाब खोज्छु म। पहिले एक पैसा खर्च गरेको छैन। मैले अस्ति पनि तपाईँलाई भने, यहाँको पार्कको समस्या हो र पार्किङको समस्या, यो बागमतीको तपाईँको प्रसुति गृह पछाडिको खाली क्षेत्र
समस्या त तपाईँले हरेक क्षेत्रमा देखाउनु भएको छ नि।
देखाएको छ, हो त समाधान गर्ने बाटो पनि भनेको छ,
अब त्यो समस्या बुन्न अब तपाईँलाई अब
लाग्दैन। अहिले बुझिराखेको छु त म। यो वकिल भनेको के होइन, वकिल भनेको समाजको इन्जिनियर भन्छन्।
एकातिर बुन्नु अर्कातिर फाटिहाल्छ।
वकिल भनेको जम्मै समस्याको जानकार मान्छे हौँ हामी। त्यसैले समाजको इन्जिनियरलाई पठाउनु भयो भने राम्रो घर बन्छ। त्यो पढेको इन्जिनियर घर बनाउने इन्जिनियर हुँदैन, पत्रकार हुँदैन।
भारतमा चिया बनाउनेले प्रधानमन्त्री भए, देश विदेशमा त्यस्तो नजिर छ, अनि इन्जिनियरले नेता बन्नु हुँदैन भन्ने तपाईँ कस्तो?
गरो त हो, प्रधानमन्त्री भयो। होइन, मेरो भनाइ के भन्छ, होइन मेरो भनाइ के मात्रै हो भने उहाँ त कार्यकारिणी पदवाला हो नि।
बालेन पनि इन्जिनियर होइन?
यहाँको राइटम्यान थियो बालेन शाह, कार्यकारिणी अधिकार थियो, नक्सा पास गर्ने, घर बनाउने, घर भत्काउने जम्मै कुरो उनको विज्ञ त्यहाँ। संसदमा के गर्नुहुन्छ? घर बनाउने भत्काउने काम त त्यहाँ हुँदैन। त्यहाँ के हुन्छ भने राम्रो कानुन बनाउने, संविधानमा नमिलेको कुरो संशोधन गरिदिने, अनि समय सापेक्ष कानुन बनाउने। त्यो भयो भने न अनि राम्रो समाज अगाडि राम्रोसँग बस्छ। मसित प्रतिस्पर्धा गर्ने कोही पनि मान्छेलाई कानुनको जानकारी छैन। त्यो कानुनको जानकारी नभएका मान्छेले बनाएको कानुन कस्तो हुन्छ? यही सन्दीप लामिछानेलाई थुन्ने कानुन बनाउँछन् यिनीहरू। यिनीहरूको केही विवेक छैन। विवेक मसित छ नि, यसको ज्ञाता हो म। तपाईँ पत्रकारिता गर्न सक्नुहुन्छ, तपाईँलाई वकालत गर भन्नु जान्नुहुन्छ जान्नुहुन्न नि, तपाईँको क्षेत्र होइन हो।
त्यो क्षेत्र मेरो हुँदै होइन कसरी?
जुन क्षेत्रमा जुन हो त्यसको त्यहीँ पठाउनुपर्छ। महात्मा गान्धी पनि वकिल थिए। संसारमा सबभन्दा ठुल्ठुला नेता भएका मान्छे वकिलबाट गएका छन्। अधिकांश अमेरिका राष्ट्रपति वकिलबाट गएका छन्। त्यसैले कानुन बुझेको, समस्या बुझेको, समाजको इन्जिनियर भएको वकिल, त्यसले मात्रै समस्या संसदमा उठाउन सक्छ। त्यसका लागि म ठिक मान्छे हुँ भन्छु नेपाली जनता समक्ष। यहाँ मात्रै होइन, देशभरि उठाएका छौँ। देशभरिमा गर्नुहोस्। अर्कोचोटि हामीहरूले अहिले राष्ट्रिय पार्टी र 5-7 जना मान्छे 10 जना मान्छे जिताउन सक्यौँ भने अर्कोचोटि यो देशमा हामी शासन गर्छौँ।
अहिले नि नेपाली जनताको एउटा के भन्छन् भनेपछि नि जनताहरू यो 65 भन्दा मुनिका नेताहरूलाई चाहिँ विश्राम दिएर युवाहरू आउनु पर्यो भन्ने एउटा भनाइ छ, भनिरहेका छन् जनताहरू।
यो पुरानालाई हो,
तर पुराना भनौँ न 65 भन्दा मुनिका तपाईँ आफै अब यो उमेरमा
होइन म पुगेको छैन, म पुरानालाई भनेको यो, नयाँलाई भने होइन।
तपाईँ कति वर्ष पुग्नुभयो?
म 63-64 को छेउछाउ छु, तर मसित जुन जोस छ नि, होइन होइन, युवाले के गरे त?
अब उहाँहरूले वृद्ध भत्ता खाने बेलामा राजनीति गर्ने भन्ने आउँछ, तपाईँलाई पनि प्रश्न उठ्छ नि त यो।
युवालाई त अनुभव हुँदैन। हामीसित जति अनुभव छ नि त्यो अनुभव त ती युवालाई हुँदैन। त्यसैले यो कानुन ऐन कानुन बनाउने लामो अनुभव चाहिन्छ, संसार बुझेको चाहिन्छ, जोस पनि चाहिन्छ र होस पनि चाहिन्छ।
सल्लाहकार भयो।
हामीसँग चाहिँ होस छ, उनीहरूसँग चाहिँ जोस मात्रै छ। त्यसैले यो चाहिँ पुरानालाई हो है। फेरि जुन 15-15 वर्ष गर्दा पनि जिम्मा दिँदा पनि सिनको भाँच्दैन भने यो प्रकाशमानको हकमा यो लागु हुनसक्छ, रमेश खरेलको हकमा यो लागु हुनसक्छ। उहाँलाई त सरकारले अत काम लागिनस्, अब घरमा बसेर पेन्सन खा भनेर बिदा गरे हो नि।
उहाँ त राजीनामा दिएको, बिदा पनि होइन,
होइन होइन, उहाँ रिटायर हुनुभएको, राजीनामा जस्तो मलाई लाग्दैन।
राजीनामा दिनुभएको, राजीनामा हो।
होइन, उहाँ रिटायर हुनुभएको, पेन्सन खानुभएको छ उहाँले अहिले पेन्सनर हो। त्यसैले मेरो भनाइ यो क्षेत्र नम्बर 1 अथवा देशभरि भन्नुहोस् न, जति मैले भन्नुहोस्, जति अघि मैले भने तपाईँलाई, जति मैले गरेको छु नि त्यसको 5% पनि अरूले गरेका छैनन्। 1% यो देश रखवाली गर्ने सेना हो नि यहाँ पठाउने सिपाही। त्यसका लागि म ठिक सिपाही हो है। सिपाहीलाई त त्यो सिपाही जानेको मान्छे पठाउनु पऱ्यो नि त। मैले त्यो देश कसरी रक्षा गर्नुपर्छ त्यो थाहा छ मलाई, कसरी यो देश सिक्किम बनाउँछन्, कसरी रोक्नुपर्छ त्यो पनि मलाई थाहा छ नि। त्यसैले यसको विज्ञ मसित
ए थाहा त धेरैलाई छ, तर तपाईँलाई अब त्यो रोक्छु भन्नुभयो, तपाईँले नै रोकिदिने मान्छे पनि छन् होला नि त तपाईँको भनाइअनुसार। त्यसलाई चाहिँ कसरी चिर्नुहुन्छ क्या बालकृष्णजी?
होइन। मैले चाहिँ के भने अरूको भनाइ मात्रै, मेरो चाहिँ गराइ पनि
त्यो गर्न सक्नु भएन भने आफ्नो पदबाट राजीनामा दिन तयार?
दिन्छु, पक्काइद साथ दिन्छु। म फेरि तलब भत्ता पनि खान्न भने कसैले भनौँ। मैले त के भने भने क्षेत्र नम्बर 1 का सरकारी स्कुलका एउटा प्रधानाध्यापकको बिचको एउटा समिति बनाइदिन्छु, फाउन्डेसन बनाउँछु, त्यो पैसा ती हुन्छ, त्यसले चाहिँ तपाईँको गरिब र जेएनदार विद्यार्थीलाई स्कलरसिप दिने।
विद्यार्थीहरूलाई एउटा फाउन्डेसन बनाउनु छ त्यो।
त्यसबाट के हो भने 20औँ 50औँ मान्छे बच्चाको पढाइ हुन्छ। कोही भन्न तयार छ? सो संसद विकास कोषको पैसा जम्मै शिक्षामा लगाउनुपर्छ। जब देश विकास गर्नलाई शिक्षा राम्रो भयो भने देश विकास हुन्छ, शिक्षा बिग्रो भने देश विकास हुँदैन। अहिले बिग्रेको भनेको शिक्षा। मैले त यो युनिभर्सिटीमा जुन हडताल गर्छन् नि, यसलाई त अपराध दण्डनीय बनाएर 5 वर्ष कैद गर्नुपर्छ। राजनीति गरौँ सडकमा। अहिले युनिभर्सिटी 240 दिन बन्द भयो अरे चाबी लाग्यो, यसलाई त थुन्नुपर्छ ल्याएर। तर दुर्भाग्य त्यहाँ युनिभर्सिटीका प्रोफेसर कुट्नेलाई चलाएको मुद्दा सरकारले फिर्ता लियो।
ल ठिक छ बालकृष्णजी, अब यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यही किला। ल तपाईँलाई पनि धन्यवाद।